अहिले।
महादेवलाई फेरि
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा यो कति वडा नम्बर 1 कि 2 हो, वडा नम्बर 1 मा आएको छु। यो गाउँको नाम के हो? दक्षिणकाली गाउँमा चाहिँ आएको छु। यहाँनिर चाहिँ अजिङ्गर आयो, अजिङ्गर आयो भनेर चाहिँ धेरै समयदेखि चाहिँ फोन आइरहेको थियो र अहिले चाहिँ सर्पको उद्धार गर्नलाई चाहिँ म आइसकेको छु। र यो कुन प्रजातिको सर्प छ अब म ढिलो नगरिकन तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। कुन सर्प हो यो?
खै अजिङ्गर भन्दैछ, हामी चिन्दैन, हेर्नु न उता।
कतिसकेको थियो यो?
अजिङ्गरै हो त।
लेडे हो यो।
कुन सर्प रहेछ बहिनी?
लेडे होइन अजिङ्गर।
ए लिँडे सर्प रहेछ।
म अझ लेडे भने होइन रहेछ, अजिङ्गर रहेछ।
अजिङ्गर रहेछ।
अजिङ्गर हो लेडे त अलि त्यस्तै पुच्छर जस्तै हुन्छ लेडे त।
होइन यो अजिङ्गर साँप हो।
अजिङ्गर हो।
ए तेरिका,
लेडे सापले नि जिब्रो निकाल्दैन।
अजिङ्गरको बच्चा हो यो। अब
पुच्छर चाहिँ लेडे जस्तै छ। लेडे है।
कुन सर्प हो आन्टी?
मलाई त थाहा छैन भाइ, अजिङ्गर हो यो त।
अजिङ्गर हो? अजिङ्गरै हो?
खै
ए लिँडे सर्प होइन भनेपछि अजिङ्गर होइन त्यसो भए।
अजिङ्गरले त्यति लेडे हुँदैन।
यसलाई भाइ के अरे भनेपछि अजिङ्गर देखेर त तपाईँको त धेरै पसिना पसिना आएछ त डरले।
मार्नु हुँदैन। अजिङ्गर देखेर पसिना आएको होइन, यो पालभित्र जान लाग्थ्यो, यसलाई तान्दा तान्दा अनि
अजिङ्गरले खाने भयो भनेर एकदम डर लागेछ के अरे तपाईँलाई?
लेडे हो रे। किन भाइ तपाईँले डिब्बा समाउनु है, मलाई त डर लाग्यो।
डिब्बा समाउनु नि डराउनु।
डिब्बा अलिक सफा डिब्बा लिएर आउनु न, नभए धोएर लिएर आउनु, त्यो मसला हालेर डिब्बा लिएर आउनु हुँदैन कि।
सफा डिब्बै छैन।
सिम्पल प्लास्टिकको त हुँदैन।
यो चाहिँ एकछिन तपाईँहरू हल्ला नगर्नु है।
लिली भन्दा त्यसै राखिहाल्छ।
यो सर्पको नाम चाहिँ लिँडे सर्प भनेर चाहिँ चिनिन्छ नेपालीमा होइन। मैले राखेको नाम होइन है, फेरि यो चाहिँ यो भनौँ न अहिले म आउँदाखेरि तपाईँहरूले लिँडे सर्प भन्नुभयो नि, हुन त यो लिँडे सर्प नै हो, लिँडे सर्प भनेर चाहिँ चिनिन्छ नेपालमा। र हाम्रो यो बारा सिमरा एरियामा चाहिँ धेरै पाइने सर्प यो, विशेष चाहिँ हाम्रो सिमरामा चाहिँ धेरै पाइन्छ। र अजिङ्गर आयो भनेर चाहिँ धेरैजनाले फोन गर्नुहुन्छ। अघि भाइले फोन गरेको बेलामा नि मैले अजिङ्गर भनेर चाहिँ पत्याएको थिइनँ। अनि यसलाई चाहिँ लिँडे सर्प भनेर चाहिँ चिनिन्छ। एउटा के अरे दुई मुखे सर्प भनिन्थ्यो नि पहिला पहिला, यो चाहिँ त्यसैको प्रजाति हो है। त्यो चाहिँ चिल्लो खालको हुन्थ्यो भने यो चाहिँ खस्रो खालको हो।
अबि
अनि यसको अब यसलाई चिन्ने तरिका भनेको यसको यो पछाडि यो पुच्छरमा चाहिँ रुख कटहरको जस्तो चाहिँ काँडा हुन्छ कि, यहाँनिर खस्रो हुन्छ। तर अजिङ्गर कस्तो हुन्छ भने एकदम टल्किने, टलक टलक टल्किने। अनि यो अजिङ्गरको चाहिँ टाउको चाहिँ अलिकति ठुलो चेप्टो खालको हुन्छ। अनि अजिङ्गर चाहिँ सर्लक्क परेको लामो हुन्छ। बच्चा चाहिँ यत्रै हुन्छ अजिङ्गरको। तर अजिङ्गर चाहिँ यस्तो खस्रो खालको हुँदैन, एकदम चिल्लो खालको, टलक टलक टल्किने खालको, अनि एकदम लामो हुन्छ है। यस्तो छोटो चाहिँ हुँदैन, यस्तो छोटो हुने भनेको चाहिँ एकदम सानो बच्चा चाहिँ हुन्छ। तर अजिङ्गरको चाहिँ आँखा पनि परबाट हेर्दाखेरि एकदम ठुलो प्रष्ट देखिन्छ। अनि यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई कमन सेन्ट बोआ भनिन्छ है। एउटा चाहिँ रेड सेन्ट बोआ भनेको चाहिँ त्यो चाहिँ दुई मुखे सर्प भनेर चाहिँ चिनिन्छ।
त्यो टालो पुछेर यो पुछेर त्यतापट्टि।
अनि यो चाहिँ प्रायः जस्तो सिमरा एरियातिर भेटिन्छ। अनि यसले चाहिँ यो चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ।
यही सर, यो राति मात्रै आँखा देख्छ कि यसले। हाम्रो घरमा पनि थियो अस्ति नै, यहीँ हुँदाखेरि हो क्या, सिरानीमा थियो यो मुर्दा।
अनि
मैले अघि नै भनेको नि।
यसले चाहिँ फेरि के गर्छ भने यसले चाहिँ बच्चा जन्माउँछ कि, यो सर्पले चाहिँ यसले चाहिँ बच्चा जन्माउँछ। यसले चाहिँ मुसाहरू खान्छ, कुखुराको चल्लाहरू पनि खान्छ, अन्डाहरू पनि खान्छ। अनि यसले टोक्न चाहिँ टोक्छ, तर यसले टोकेर विष चाहिँ लाग्दैन है। फेरि सर्प चाहिँ राम्रोसँग चिन्नु होला। अनि फेरि के छ भने अर्को कुरा, यसले चाहिँ यता अगाडिबाट चाहिँ टोक्न सक्दैन, यस्तो पछाडि चाहिँ यता र यता मात्रै फर्केर टोक्छ कि यो सर्पले। अरू सर्पले चाहिँ अगाडि टोक्छ भने यसले चाहिँ अगाडि टोक्न सक्दैन, यसले चाहिँ पछाडि मात्रै टोक्छ। अनि सुरुचोटिमा चाहिँ उत्पत्ति भएको सर्प भनेको चाहिँ बोवा प्रजातिको हो है।
तपाईँहरू चाहिँ अब पढे लेखेको कोही भाइ बहिनीहरूले चाहिँ टाइटनो बुवा भन्ने नाम सुने होला नि युट्युबमा होइन? हो, त्यही टाइटनो बुवाको चाहिँ प्रजाति हो, यो बुवा प्रजातिको सर्प हो। र यो चाहिँ विषालु सर्प चाहिँ होइन है। अजिङ्गरलाई चाहिँ चलायो भनेदेखि एकदम झम्टिने स्वाँ स्वाँ गर्ने गर्छ अरे, यसले स्वाँ स्वाँ केही पनि गर्दैन कि। यो चाहिँ माटोमा बस्ने सर्प हो है, माटोतिर बस्छ यो सर्प।
टोक्ला अहिले।
मार्देला फेरि न, आज मार्न नदिनु। त्यही भने मैले दिएन त्यो बुद्धि र दिमाग हुनुपर्छ।
कुकुरले टोक्न पाउँदैन। अब यो सर्प त तपाईँहरूले चिनिहाल्नु भएको थियो होइन?
तिमीहरूले पढेर त लेखे।
तपाईँले पहिल्यैदेखि चिन्नु भएको थियो होइन? सम्झाउनु पर्थ्यो नि त गाउँको मान्छेलाई यो यस्तो अजिङ्गर होइन भनेर।
मैले त अघि लेडे लेडे भनेर गएको।
अब यो सर्प आयो भने यसो लट्ठीले निकालेर फालिदिँदा हुन्छ कि, लगेर उता जङ्गल छ, बोरा सोरामा हालेर।
आउँछ भाइ यो त।
आउनु त आउँछ, यसलाई टाढा पुर्याउनु पर्छ।
कति टाढा फ्याँके पनि आउँदो रहेछ।
कुरा सुन्नु न, एकजनाले यस्तो के अरे, एकजनाले के गरेछ भनेदेखि उसको चाहिँ घरको पछाडि यो सर्प बस्दो रहेछ। अनि टोइलेट जाने बेलामा राति जहिले पनि सर्प देखिने रहेछ कि। अनि उसले चाहिँ बोरामा हालेर जङ्गलमा लगेर फालेर आएको अरे है। अब सर्प फालेर आएको छ, हातखुट्टा धुनु पऱ्यो भनेर चाहिँ हातखुट्टा धोएर अनि सुत्नलाई गएको थियो कोठाभित्र। अब सुत्नुभन्दा अगाडि यसो पहिला पिसाब फेर्नु पऱ्यो भनेर टोइलेटमा गएको अरे। जाँदा त सर्प त जहाँको त्यहीँ रहेछ अरे कि। अनि होइन यो सर्प चाहिँ त्यो मैले छोडेको सर्प हो कि के हो, एकचोटि गएर जङ्गलमा हेरेर आउनु पऱ्यो भनेर चाहिँ गएर चाहिँ जङ्गलमा गएर हेर्दा त्यो बोरा चाहिँ पाल बनाएर चाहिँ आएछ कि सर्प। अनि यो राति धेरै छिटो हिँड्छ, यो अहिले दिउँसो चाहिँ यो
त्यो मेरो दाउरामा है तिनचोटिसम्म मैले फालेँ भाइ, फेरि आएर त्यहीँ बस्ने।
आँखा देखेन त दिउँसो पनि देख्छ नदेख्ने होइन, तर यो दिउँसो चाहिँ अलि ऊ हुन्छ कि
त्यो सिकेपछि निकालेर
त्यो डिब्बा डिब्बा
तपाईँलाई दुःख मात्र भयो है?
मलाई दुःख भएन के
खोले टोक्यो पनि श्वास पनि गर्दैन त।
अजिङ्गर भए पो श्वास गर्छ, यो स्वाँ गर्ने जाति होइन।
अजिङ्गर त हामीले अमृतसरमा पो देखाएको थियो, त्यो उसमा जङ्गलमा यति ठुलो मृग खाएको।
मेरो घर रामबन टाढी हो।
मैले हेरेको छ।
हेरेको छ? भिडियो हेरेको नि युट्युबमा होइन? यसको बिर्को चाहिँ छ कि छैन?
बिर्को कसेर सास फुल्दैन।
पाल बनाउनु पर्छ।
ए
यसलाई जङ्गलतिर लगेर छोड्ने हो। म अब जङ्गल जान्छु, घरमा अरू पनि सर्पहरू छ कि, गोबनहरू करेटहरू अघि बिहान समातेको, एकैचोटि लगेर छोड्ने हो।
मैले पाल पारिदिनु न फेरि सास
पाल पारिदिने हो। हट त, हट त।
हट म यहाँ। त्यो नछो है, त्यो त्यसो त्यो बिखहरू हुन्छ कि, त्यही भएर उहाँहरूले त्यो नछो। छ्या, मैले यसलाई अजिङ्गर भनेर म त कस्तो अजिङ्गर त राख्नु हुँदैन नि घरमा।
मान्छे खान्छ है।
मैले त अहिलेसम्म देखेको पनि थिएन यस्तो साँप।
देख्नु भएको थिएन?
बुढी भइसक्यो, मैले देखेकै थिएन।
अजिङ्गर भएको भए त म त्यही बेलामा आइपुग्थेँ। अब अजिङ्गर थिएन। अजिङ्गर ठुल्ठुलो हुन्छ कि, अजिङ्गर चाहिँ चिल्लो हुन्छ, यो चाहिँ खस्रो हुन्छ।
ए आफूलाई थाहा भएन।
अजिङ्गर त पुरै टलक टलक टल्किन्छ। अनि यति सानो अजिङ्गर त यता आइपुग्दै आइपुग्दैन। अब अजिङ्गर त ठुल्ठुलो जङ्गलमा हुन्छ नि त, गाउँठाउँमा आउने भनेको त 5 किलोभन्दा माथिकै आइपुग्छ, 5-6 हातभन्दा लामै आइपुग्छ गाउँतिर भेट्यो भने।
ए
यो सानोतिनो यस्तो बच्चा बच्ची भेटिँदैन कि। अब यता नजिक अजिङ्गर बस्ने ठाउँ छैन, उता भित्रतिर बसेको हुन्छ। अनि कहिलेकाहीँ आइपुग्यो भने पनि ठुलो अजिङ्गर चाहिँ आइपुग्छ, सानोतिनो आइपुग्दैन कि। अजिङ्गर त एकदम ठुलो हुन्छ नि। दर्शकबिनहरू, अब यो सुरुमा चाहिँ म यो सेन्ट बोवालाई चाहिँ छोड्न गइरहेको छु। यसलाई चाहिँ कतिजनाले चाहिँ दुई मुखे सर्प पनि भन्नुहुन्छ। यो चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तै देखिने सर्प हो, तपाईँहरूले पनि राम्रोसँग हेर्नु होला, हेर्दाखेरि ठ्याक्कै अजिङ्गर जस्तै देखिन्छ, तर अजिङ्गर चाहिँ होइन है। रसल भाइपर पनि भन्ठान्नुहुन्छ कतिजनाले, यो रसल भाइपर पनि होइन, अजिङ्गर पनि होइन। यसको नाम चाहिँ बोवा सर्प हो र यसलाई चाहिँ दुई मुखे सर्प अनि त्यसपछि लिँडे सर्प भनेर चिनिन्छ। यसको पुच्छर यस्तो छोटो हुन्छ है। र अब यसलाई म ढिलो नगरिकन छोड्न गइरहेको छु। यसलाई चाहिँ म उयो यहाँनिर चाहिँ राखिदिइरहेको छु। र अब अरू सर्पहरू पनि छ,